आउनुहोस्, आज पनि मैले अर्को फुल्किजिक थोङ्साको नियम लिएर आएको छु। यो फुल्किजिक थोङ्साको नियम चाहिँ तपाईहरुलाई मित्सुलसिन फुबुनको क्वेसनमा चाहिँ अत्याधिक उपयोगी हुन्छ, त्यही कारणले यो सिक्न जरुरी छ भनेर मैले सबै यो फुल्किजिक थोङ्साको नियमहरू चाहिँ डेली दिनदिनै तपाईहरुलाई पेश गर्दै आएको छु। आजकल स फुल्किजिक थोङ्सा भनेको के हो त? स अनियमित हुने क्रिया है। भनेको मतलब कस्तो खालको स अनियमित हुने त भने क्रियामा रहेको जुन भिएसटी हुन्छ है, भिएसटी को अन्तिममा आएको स सँग कुनै पनि भवेलको टर्महरूलाई मिसाउनु पर्यो अथवा भवेलको टर्म अगाडि परेको खालको अमीहरूलाई हामीले मिसाउनु पर्यो भने त्यस्तो बेलामा त्यो स चाहिँ के हुन्छ त? अनियमित बन्ने अवस्थाहरू केही हुन्छन्। त्यो कस्तो अनियमित हुने अवस्था हो त, कस्तो कस्तो बेलामा अनियमित हुन्छ त भन्ने कुरा चाहिँ यहाँ सिकौँ है। कुनै पनि वाक्यको क्रियापदको अन्तिममा रहेको ससँग भवेलको टर्म मिसिने अवस्था भएमा अथवा त्यस्तो अमीहरू आएर मिसिने अवस्था भएमा स लोप भएर जान्छ अथवा हटेर गए तापनि सले आफ्नो आत्मा त्यही स्थानमा छोडेको हुनाले कन्सोनेन्ट इन्डिङमा जस्तै परिस्थिति सिर्जना पनि हुन्छ। हेर्दाखेरि त्यहाँ स देखिन्न, तर त्यसको आत्मा, त्यसको अवशेष चाहिँ त्यहीँ रहेको जस्तो मान्न पर्छ हामीले। त्यही कारणले त्यसलाई स त्यहाँ देख्दाखेरि नदेखिए पनि त्यसको आत्मा चाहिँ त्यही रहेको छ भन्ने मानेर हामीले के हो त कन्सोनेन्ट इन्डिङको जस्तो व्यवहार त्यहाँ गर्नुपर्छ के। आफू मरेर गए पनि आफ्नो प्राण आत्मा चाहिँ, प्राणको आत्मा चाहिँ त्यही बाँकी छोड्ने खालको यस्तो पावरफुल, आफ्नो भूतलाई त्यहीँ छोड्ने त्यस्तो पावरफुल अक्षर हो स भन्ने बुझ्नु पर्यो है। ल अब हेर्नु त यहाँनिर चाहिँ खुत्ता भनेको चाहिँ के हो त? जस्तै रेखा धर्को कोर्नु जस्तो कुरा हो हैन। रेखा कोर्नुहोस् भन्नु पर्यो भने सेयो सेयो चाहियो यहाँ त है। अब यो त भवेलको टर्म हो नि त, भवेलको टर्मसँग यो स बस्न सक्छ त? सँगै सक्दैन है। यहाँ माथि हामीले सिकिसक्यौँ नि, स चाहिँ सँगै बस्न सक्दैन र स उडेर गयो, तर त्यसले आफ्नो आत्मा चाहिँ यहीँनिर राखिरहेछ भन्ने चाहिँ हामीले बुझ्न पर्यो है। त्यसको आत्मा चाहिँ त्यहीँ रहिरहेको छ भन्ने बुझ्नु पर्यो। अब यो आत्माले गर्दाखेरि के फरक पार्छ त भन्दा यहाँ सेयो, अब आत्मा नभएको भए चाहिँ के हुन्थ्यो त? यहाँ सेयो जोडिने अवस्था हुन्थ्यो, तर आत्मा भएको कारणले यहाँ फाच्छिम छ जस्तो मान्न पर्यो कि त्यहाँ केहीको उपस्थिति छ भने जस्तो मान्न पर्यो आत्माले गर्दा, त्यही कारणले उसैयो जोड्न पर्यो है। ल अब हेर्नु त खुसेयो। ल हेर्नु, अब जेनरल अवस्थामा त यस्तो खुसेयो हुन्थ्यो त हाम्रो? हुन्थेन, खुत उसेयो हुन्थ्यो नि त हैन, खुत उसेयो हुन्थ्यो नि। तर यो फुल्किजी थोङ्साको नियमले गर्दा खुसेयो भनेको कोर्नुहोस्, रेखा कोर्नुहोस्, धर्को कोर्नुहोस् भने जस्तो भयो है। ल अब नात्ता भनेको के हो? निको हुनु हैन, घाउ निको हुनु, बिमार निको हुनु जस्तो कुरा हो है। अब नात्ताको दा हट्यो, नात बाँकी रह्यो, अनि यहाँ चाहिँ मेनुमेन भने मिनिङ लाग्ने कुरा हामी जोड्न खोजिरहेछौँ है। अब यो भने मिनिङ लाग्ने कुरा जोड्दाखेरि यसमा मेनुमेन जोड्दाखेरि चाहिँ अब भवेलको टर्म आयो, त्यही भएर यो स चाहिँ हटेर जान्छ, तर आफ्नो आत्मा चाहिँ यहीँनिरै छोडिदिएको हुन्छ यसले है। त्यही भएर हामीले के जोड्न पायौँ त? यहाँ मेन जोड्न मिल्यो त? मिलेन। के जोड्न पर्यो? उमेन जोड्न पर्यो यहाँ यी है। नासँग चाहिँ भवेल इन्डिङ भए जस्तो देखिए तापनि त्यहाँ आत्मा भएको कारणले उमेन जोड्न पर्यो है। त्यही भएर नाउमेन भनेको निको भयो भने है। नेलकाजी नाउमेन, नामेन भन्यो भने बिग्रियो, के भन्नु पर्यो? नेलकाजी नाउमेन। यहीँ खाल गयो, भोलिसम्म निको भयो भने अनि भ्रमण जानेछु भन्नु पर्यो हैन। हो त्यस्तो बेलामा प्रयोग हुन्छ। जस्तै इत्ता भनेको चाहिँ के हो त? जोड्नु हो। इत्ता भनेको के? जोड्नु है। अब इत्ताको दा हट्यो, इत बाँकी रह्यो।
अनि आशय असय यसयसँग जोड्दा पनि यहाँ के भयो त? भवेलको टर्म नै अगाडि आयो। अब यो स चाहिँ हटेर जान्छ, तर आफ्नो भूत चाहिँ यहीँ छोडिदिएको हुन्छ, आत्मा चाहिँ यहीँ छोडिदिएको हुन्छ, यहीँ भट्केर बसिरहन्छ है। अनि असय जस्ताको तस्तै। अब हेर्नु त यो यस्तो अवस्थामा त यसो हेर्दा त यही यीसँगै जोडिएर यसय हुने जस्तो लाग्छ हैन हामीलाई, तर यहाँ चाहिँ त्यसरी जोडिन मिलेन। किन त भन्दा अथवा यहीँ गाभिन मिलेन अथवा यीलाई हटाउन मिलेन। किन मिलेन त भन्दा यसरी यी असय भएर जोडिन्छ। किन त भन्दा यहाँनिर त आत्मा छ भन्ने मान्नु पऱ्यो नि, कन्सोनेन्ट इन्डिङ जस्तो मान्नु पऱ्यो नि। कन्सोनेन्ट इन्डिङ भएपछि त्यो छेकबार भयो नि त, यसले जोड्ने दिन्छ त दिँदैन नि त है। त्यही भएर यहाँनिर चाहिँ यसरी इयसय बनाउने। इयसय भनेको त जोडे है, छुरुल इयसय भनेको लाइन जोडे भने जस्तो, जोडे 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 जोड्यो जोड्यौँ जोडिन गर्नु पऱ्यो होइन। त्यस्तै फुत्ता भनेको के हो? सुन्निनु है। अब फुत्ताको दा हट्यो अनि फुत बाँकी रह्यो अनि अयो है, फुत प्लस अयो गर्दाखेरि के हुने भयो त? अब फुत प्लस यो त भवेल इन्डिङ भवेलबाट सुरु भएको भयो नि त होइन। यसलाई भवेलको टर्मलाई जोड्दाखेरि चाहिँ यो चाहिँ हटेर जाने भयो, तर आफ्नो आत्मा चाहिँ यहीँ भड्काएर छोड्छ यसले होइन। अब के भन्दा फु हेर्दाखेरि फु, अब फु प्लस अयो त के हुन्थ्यो त? एकै ठाउँमा आएर उ र अ गाभिन्थ्यो, तर यहाँनिर गाभ्न मिलेन हामीले। के भन्दा यसलाई अलग्गै राख्नु पऱ्यो। किन त भन्दा यहाँ आत्मा यसको भड्किरहेछ, आत्मा छ है त्यहाँ, त्यो आफै पुरै भागेर गएको होइन भन्न पऱ्यो। त्यही कारणले फु अयो गर्नु पऱ्यो, फु फयो गर्न चाहिँ मिल्दैन। सुन्निन्छ, सुन्निएको छ भन्ने जस्तो भयो है। अनि छत्ता भनेको चाहिँ के हो त? घोल्नु हो है। छत्ताको दा हट्यो अनि हामीलाई बाँकी रह्यो के त? छत। अब सिप्सियो सिप्सियोसँग यसलाई जोड्दाखेरि भवेलको टर्म नै आयो यहाँ। अब यो बस्न सक्छ? सक्दैन, हटेर गयो, तर आत्मालाई यहीँ छोडिदिएको छ। अनि अब यहाँ आत्मा छ भन्ने मानेर हामीले के गर्नु पर्यो त? सिप्सियो जोड्न मिलेन, के गर्नु पर्यो? उसिप्सियो। छ प्लस उसिप्सियो, छ उसिप्सियो भनेको घोलिसियोस् भन्ने भयो, घोलिसियोस् है, घोलिसियोस् भन्ने भयो। अनि त्यस्तै छित्ता भनेको के हो? भात पकाउनु अथवा घर बनाउनु, दुइटै भन्न मिल्छ हामीले होइन। अब दा हट्यो, चित बाँकी रह्यो। अब आश अस यसलाई जोड्दाखेरि यहाँ जोडिने अवस्था के भयो त? ओ र आ भन्दा अन्य अवस्थामा पर्यो यो, त्यही भएर अस जोडियो। अब अस जोड्दाखेरि भवेलको टर्म आयो, यहाँ के भन्ने भयो त? स चाहिँ अब हटेर जान्छ, तर हेर्दा हटेर गए तापनि आत्मा चाहिँ यहीँ हुन्छ। त्यही भएर छि प्लस अस जोडिएर छि अस भयो है। अनि घर बनाएर अथवा भात पकाएर भन्ने मिनिङ आउँछ। यस्तै गरेर यस्तो परिवर्तन हुने हामीले नियम सिके तापनि कतिपय के हुन्छ त भने यो स चाहिँ बलवानवाला हो भन्ने बुझ्न पर्यो एउटा है। त्योभन्दा बाहेक अर्को कुरा के बुझ्न पर्यो त भने यसै पनि यही नियम लागेकै ठाउँमा पनि त आत्मा त छोड्यो नि त, कमजोर त रहन्छ नि। आफू गए पनि के भयो त? आत्मा त्यहीँ छोडिदिएको थियो, बलवान त हो नै, तर बलवान हुँदा हुँदै पनि अझै बलवान भएको कुरा यहाँ पुष्टि हुन्छ है। जस्तै हेर्नु त खिउची घ्वारेङ भनेको त नियमित प्रयोग, यसको नियमित प्रयोग हुने, केही पनि चेन्ज नहुने कि स पनि हटेर नजाने। अघि माथि त स हटेर गएर आत्मा रहेको थियो, त्यस्तो कुरा होइन कि स नै सर्लक्कै त्यहीँ रहने अवस्था है। अब हेर्नु है, फत्ता भनेको के हो त? खोल्नु, फुकाल्नु, कपडाहरू खोल्दाखेरि के है। फत्ताको दा हट्यो अनि फत बाँकी रह्यो। अब यहाँ त के हो त? से उसे मध्ये उसेयो नै जोड्ने भयो। अब यहाँ स हटेर जाँदाखेरि त आत्मा हुन्थ्यो, त्यही भएर उसेयो नै जोड्न पर्थ्यो भने यहाँ त अब नजोड्ने कुरै भएन है। त्यही भएर फसुसै हो भनेको फुकाल्नुहोस्, खोल्नुहोस्, कपडा खोल्नुहोस् भनेको है त्यस्तो बेलामा। त्यस्तै सित्ता भनेको धुनु पखाल्नु हो है, दा हट्यो, सित बाँकी रह्यो अनि उसिप्सियो जोड्ने भयो होइन। किन त भन्दा यहाँ कन्सोनेन्ट इन्डिङ छ होइन, त्यही भएर सिसु सिप्सी हो भनेको धोइसियोस्, पखालिसियोस् भन्ने भयो है। त्यस्तै सोत्ता भनेको के हो त? उर्लिनु हो है, बाढी उर्लिनु, हावा उर्लिनु, पानीको छाल उर्लिनु जस्तो कुरा होइन। ल अब यस्तो भयो है, सोत्ताको दा हट्यो अनि सोत बाँकी रह्यो। अनि आश्रय जोड्ने किन ओले गर्दाखेरि आशय जोडिने भयो है। अब यहाँ त केही परिवर्तन हुनेवाला छैन, जस्ताको जस्तै जोड्ने हो। सोसा सयो भनेको के हो? उर्लियो, मचियो भने जस्तो है। अनि उत्ता भनेको के हो त? हाँस्नु है। अब यहाँ उत्ताको दा हट्यो, उस बाँकी, उत बाँकी रह्यो, अनि उमेन जोड्ने कुरा भयो, यहाँ त अरू केही जोड्ने कुरो छैन है। त्यही भएर अब के जोड्ने त? कसरी जोड्ने त? उत प्लस उमेन गरे उसुमेन भनेको हाँस्यो भने भन्नु पर्यो है। अनि फित्ता भनेको के हो? कोर्नु, कपाल कोर्नु जस्तो है। फित्ताको दा हट्यो, फित बाँकी रह्यो, अनि अस। अब के भयो? फिस अस जस्ताको जस्तै जोड्ने, कपाल कोरेर भन्ने जस्तो है। यसरी यो खालको नियमहरू चाहिँ सबै राम्रोसँग जान्नुभयो भने तपाईलाई इक्जाममा केही समस्या पर्दैन। के को पार्टमा? मिच्छुल छिन पुबुनको पार्टमा मात्रै होइन कि अन्य ठाउँमा पनि यस्ता ग्रामरहरू, यस्तो खालको ग्रामर मिसिएर आएको हुन्छ, त्यो बुझ्नलाई पनि तपाईलाई हेल्पफुल हुन्छ। तर एकदम प्रत्यक्ष रूपमा देखिने त मिच्छुल छिन पुबुनको लागि त यो त रामबाण नै हो है। त्यही कारणले यो भिडियोहरूलाई चाहिँ राम्रोसँग हेरिदिनु भयो भने तपाईलाई लाभ हुनेछ भन्दै यो अहिलेको भिडियोबाट चाहिँ उजेल हुन चाहन्छु। धन्यवाद।